बन्दा निकालेपछि तपाईँको हाम्रोमा भनेको यही बन्दा एक खेती मात्रै हो, त्यस पछाडि आलु रोपिन्छ।
10,000 केजीको दरले पनि कति 10 गाडीमा लाख भयो। अरू साथीहरूले पठाउँछ फेरि त्यस्तै गर्दै गर्दै जोगमुनी भन्सार भएर इन्डिया जान्छ। एउटा पानी ट्याङ्की काकरभिट्टा भन्सार भएर इन्डियै हो। अब यो एकपल्ट उठायो, यसलाई फेरि खनजोत गरेर अर्को लगायो भने निकाल्न सकिन्छ।
बजार खोज्नु जानु परेन, यहीँ हाम्रोमा बारीमा बन्दा काट्ने बेला भयो भनेपछि उहाँहरू नै आउनुहुन्छ, लु काट भनेपछि हामीले काटिदिने काम हाम्रो हो, उहाँहरूले नै बोरा ल्याउनुहुन्छ, उहाँहरूले नै भरेर लाने।
बारीमा चाहिँ कुहाएर चाहिँ एक साल चाहिँ फ्याँक्यौँ, न उँधो भाउ छैन भाउ छैन भने कोपी नकाट्नु भने यो फेरि बन्दा चाहिँ के हुन्छ भने पानी आउँछ आउँछ, घाम लाग्छ, घाम लागेपछि पताक पुतुकै जान्छ यो।
उत्पादनको हिसाबले गर्दा त यही ठिक छ नि, कोपी खेती नै ठिक छ भइदियो त।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
नमस्कार। यति बेला हामी धर्मदेवी नगरपालिका वार्ड नम्बर 3 ओख्रेमा आइपुगेका छौँ। आउनुहोस्, आजको श्रृङ्खलामा यस क्षेत्रमा उत्पादन भइरहेका बन्दाकोबीको बारेमा केही जानकारी लिनेछौँ।
अब यो बन्दाकोबी भनेको चाहिँ अब जेठ 6-7 गतेदेखि सुरु हुन्छ रोपाइँ चाहिँ, अनि निक्लिने टाइम चाहिँ भनेको असोज मङ्सिरसम्ममा निक्लिसक्छ सबै अगुवा पछुना है। अब हाम्रोतिर भनेको यस्तै छ, अब यस्तो कोपी खेतीहरू भइरहेको छ। अब निक्लिने टाइम भनेको चाहिँ असोजतिर निक्लिन्छ, रोपाइँ भनेको चाहिँ साउन असार साउन हप्तासम्ममा सक्नुपर्छ। बन्दा निकालेपछि तपाईँको हाम्रोमा भनेको यही बन्दा एक खेती मात्रै हो, त्यस पछाडि आलु रोपिन्छ। बजार खोज्नु जानु परेन, यहीँ हाम्रोमा बारीमा बन्दा काट्ने बेला भयो भनेपछि उहाँहरू नै आउनुहुन्छ, लु काट भनेपछि हामीले काटिदिने काम हाम्रो हो, उहाँहरूले नै बोरा ल्याउनुहुन्छ, उहाँहरूले नै भरेर लाने, भरेर बाटोमा निकालिदिने काम चाहिँ हाम्रो फेरि, अनि ट्र्याक्टर उनीहरूले लाउनुहुन्छ।
अनि यतिलाई राम्रो बिउ भएर सप्रियो, यस्तो हुस्सेले खाएन, खरेटीले खाएन। अनि खरेटीमा चाहिँ पानी लगाएको लगाएकै गर्थ्यौँ, अनि हुस्सेले अनि यस्तो लायोहरू केही लागेन त्यति भने हामीले 30-35 प्याकेटले यति रोप्छौँ।
कहाँ बिक्री गर्नु भन्ने समस्या कहिलेकाहीँ त्यस्तो चाहिँ हुन्छ कि हुँदैन?
हुन्छ नि त्यसो त, उँधो अब बिक्री भएन कोपी ननिकाल्नु भन्छ, अनि त्यहाँदेखि फेरि भत्तै कुहिएर गइहाल्छ। बारीमा चाहिँ कुहाएर चाहिँ एक साल चाहिँ फ्याँक्यौँ, न उँधो भाउ छैन भाउ छैन भने कोपी नकाट्नु भने यो फेरि बन्दा चाहिँ के हुन्छ भने पानी आउँछ आउँछ, घाम लाग्छ, घाम लागेपछि पताक पुतुकै जान्छ यो चाहिँ।
कति बोरा?
युट्युबमा आइसकेको छ।
पहिला पुर्याउने भने पुर्याइहाल्छ नि हामी। छ कि सिलाएकै छैन?
तल्लोमा छ कि सिलाउनु सिलायो, अबदेखि रुसाले सिलाइसक्यो अरे। लु आऊ त।
विष्णु सरसँग त अनि कुरा गर्नै भ्याइएछ छैन है आज हामी। हेर्नु न यहाँ, यो ठ्याक्कै 3 महिना हो सिजनमै, साउन भदौ असोजमा सकिन्छ। अब कस्तो हुन्छ नि, यो अलि अस्ति नै 10-12 दिन अगाडि निस्किएको हुनुहुन्थ्यो र बिरुवा हुनु भनेदेखि यहाँनिर फेरि अर्को लट लगाउँदाखेरि एउटा बारीबाट गर्नु सक्दाखेरि 2 लट निकाल्न सकिन्छ। अब यो एकपल्ट उठायो, यसलाई फेरि खनजोत गरेर अर्को लगायो भने निकाल्न सकिन्छ। तर अब लगाएको यो साउनबाट उता भदौ लागिकन लगाएको कोपीहरू चाहिँ निस्किँदैन, फेरि टुसारो पर्छ, हिउँ पर्छ, कसिँदैन, यसो घाँस मात्रै हुन्छ, डल्ला पर्दैन। जस्तो कि यहाँ छोडिएको यो झाङहरू अब यो हप्ता दिन पछाडि फेरि डल्ला पर्छ। अब पछि हिउँद लागेपछि चाहिँ यो डल्ला पर्दैन, त्यतिकै फ्याक्रक्क भएर बसिदिन्छ। वस्तुलाई चारो खोले घाँस खोले मात्रै हुन्छ। यहाँ उत्पादन भएको यो कोपी चाहिँ यो जोगमुनी भन्सार भएर इन्डिया जान्छ। एउटा पानी ट्याङ्की काकरभिट्टा भन्सार भएर इन्डियै हो। लगभग यहाँबाट मैले कलेक्सन गरेर 10 गाडी जति जान्छ। 10 गाडीमा 10,000 केजीको दरले पनि, 10 टनको दरले पनि कति 10 गाडीमा लाख भयो। त्यस्तै हो जाने यहाँबाट। अरू साथीहरूले पठाउँछ फेरि त्यस्तै गर्दै गर्दै। अब हामीले यसमा यो जग्गा खाली हुने बित्तिकै हामी मटर लगाउँछौँ फेरि। मटर, त्यस पछाडि मुला अलिअलि, तर यो बन्दा जति धेरै चाहिँ हुँदैन अरू चिज चाहिँ। मुला कमै मात्रामा, त्यस पछाडि फुलकोपी अलिक अझै कमै मात्रामा। हाम्रो हुने नै यही हो, बन्दाकोपी, मटर, मुला। अरू खेतीको तुलनामा बन्दाबाटो राम्रै छ। अब हाम्रो लगानी पनि धेरै हुन्छ, खेताला मेहनत पनि धेरै गएको हुन्छ। यो 9-10 रुपियाँभन्दा कमी आइदियो दाम भनेदेखि चाहिँ साउसट्टा मात्रै हुन्छ, लगानी मात्रै उठ्छ, फाइदा केही छैन। अहिलेको दाम अनुसारले चाहिँ अलिअलि केही कृषकलाई राहत मिल्छ। यसमा आउने समस्या भनेको राम्रोसँगले बिउ उत्पादन गर्न सकिँदैन। अनि यसमा एउटा एकदम रोग, खतरा खालको रोग आउँदैछ अहिले। हामीले चाहिँ ठ्याक्कै जरा उखालेर हेर्दाखेरि एउटा गाँठा उम्रेको हुन्छ, त्यसलाई चाहिँ के रोग भन्छ हामीलाई पनि थाहा छैन। हामीलाई चाहिँ यहाँ भन्ने चाहिँ गाँठे उम्रेछ भन्छौँ। त्यसले अहिले यो जुन हामीले यो काम गर्दै गरेको ठाउँको चाहिँ यो कोर्नेट भन्छ हामीले यो बिउ। त्यो गाँठे आयो भनेदेखि त्यो चाहिँ एउटै पनि हुँदैन, अर्को वायर, बिक्सम, एसिआर भन्ने अर्को अर्को बिउ लगाउनुपर्छ। त्यो चाहिँ महँगो पर्छ, फेरि 1000 रुपियाँ प्याकेटसम्म पर्छ। यहाँ मात्रै नभएर धेरैवटा अब यो धनकुटा जिल्लाको यो पारी घुमाउनेतिर भयो, यता टाकुरे, यता तेह्रथुम साइड जतै पनि त्यो समस्या छ। जुनसुकै जिल्लामा पनि अहिले जति तेह्रथुम, धनकुटा, सङ्खुवासभा यो तिनवटा जिल्लामा यता आउँदै अब यो बन्दाकोबी खेती भइरहेको ठाउँमा त्यो खालको रोग नियन्त्रण चाहिँ अहिलेसम्म देखिए यसरी यसो गर्दाखेरि यो रोगबाट चाहिँ मुक्त हुने रहेछ भनेर अहिलेसम्म थाहा पाउन सकिएको छैनौँ हामीले चाहिँ।
हो नि,
फेरि आज निकालेर भोलि लान्छु भन्ने मिलेन।
हो नि, कुरा त गरियो।